नमस्कार दर्शकवृन्द, आज मिति 2080 साल फागुन 13 गते आइतबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। सुरुमा लागौं आजका प्रमुख समाचारहरूतर्फ। रुसी सेनामा 531 जना नेपाली रहेको विवरण सार्वजनिक, 272 जना सम्पर्कविहीन। सरकारले मिटर ब्याज पीड़ितलाई वार्तामा बोलायो। लक्षित वर्गले निशुल्क स्वास्थ्य उपचार सेवा लिन भनसुन गर्न नपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। एमाले माग्यो 4 मन्त्रीको राजीनामा, तर सरकारले वास्तै गरेन। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनबाटै सरकारलाई सोध्यो, श्रमजीवी पत्रकारहरूको तलब कहिले आउँछ? मन्त्री किराँतीमाथि सांसद खतिवड़ाको आरोप, जहाज खरिदमा 18 करोड़ कमिसनको खेल भएको सूचना रहेको भनाई। आजदेखि दादुरा रुबेला विरुद्धको खोप अभियान शुरू हुँदै। इलाम 2 र बझाङ प्रदेशसभा 1 मा वैशाख 15 गते उपनिर्वाचन हुने। नारायणगढ मुगलिन सड़क खण्ड अबदेखि दिउँसो बन्द नहुने। नेपाली चिकित्सकबाट दोस्रो पटक कलेजो प्रत्यारोपण सफल। फेसबुकको सुरक्षा कमजोरी पत्ता लगाएका नेपालका अर्याल मेटाको पहिलो नम्बरमा। जापानमा 1250 वर्ष पुरानो एक महोत्सवमा पहिलो पटक महिलाको सहभागिता। र आगामी अप्रिल 12 देखि 23 सम्म ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटमा नेपाल र हङकङ एकै समूहमा। रुसी सेनामा रहेका नेपाली युवाका आफन्तले सञ्चालन गरेको पीड़ित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियानले रुसी सेनामा 531 जना नेपाली रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। अभियानले काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको तथ्याङ्क अनुसार 16 जनाको ज्यान गएको छ। उनीहरूको काजक्रिया पनि भइसकेको छ। त्यस्तै 1,16,000 जना घाइते र 272 जना सम्पर्कविहीन रहेको अभियानको दावी छ। अभियानकी संयोजक कृतु भण्डारीले सम्पर्कमा आएका पीड़ित परिवारका आधारमा तथ्याङ्क तयार पारिएको बताउनुभयो। उहाँले रुसी सेनामा रहेका नेपाली युवाको उद्धारका लागि सरकारलाई दबाब दिन विवरण संकलन थालेको बताउनुभयो। सम्पर्कमा आएका 531 जना मध्ये 127 जनाका परिवारले घर फर्काउन पहलका लागि विवरण टिपाएका छन्। उनीहरू अहिले पनि रुसी सेनामा कार्यरत छन्। रुसी सेनामा रहेका 1000 भन्दा बढी युवाका परिवार अनौपचारिक रूपमा आफ्नो सम्पर्कमा आएको भण्डारीले बताउनु भएको छ। यसैबीच रुसी सेनामा ज्यान गुमाएका युवाका परिवारजनले हिजो बेलुका पशुपतिनाथ परिसरमा रहेको भस्मेश्वर घाटमा दीप प्रज्वलन गरेका छन्। 23 दिनसम्म पैदल हिँडेर काठमाडौँ पुगेका मिटर ब्याज पीड़ितलाई वार्तामा आउन आग्रह गर्दै गृह मन्त्रालयले पत्र पठाएको छ। मिटर ब्याज तथा ठगी विरूद्ध किसान मजदूर संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई आज पत्र पठाउँदै मन्त्रालयले वार्तामा बोलाएको हो। मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाका शाखा अधिकृत चिरञ्जीवी जीएमले हस्ताक्षर गरेको पत्रमा कुशवाहाको नेतृत्वमा मिटर ब्याज समस्या समाधानका लागि पैदल यात्रा, प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम सञ्चालन भएका बारे मन्त्रालयको ध्यान आकर्षण भएको भनिएको छ। सो कार्यक्रममा तपाई नेतृत्व रहेको भन्ने बुझिन आएकोले समस्या समाधानका सम्बन्धमा थप छलफलका लागि मन्त्रालयमा आमन्त्रण गरिएको छ। पत्रमा भनिएको छ, बढ़ीमा 5 सदस्यीय वार्ता टोली गठन गरी छलफलका लागि मन्त्रालयमा उपस्थित हुनुहोला भनिएको छ। मन्त्रालयले संघर्ष समितिलाई वार्तामा बोलाउनु पर्नेमा व्यक्तिगत रूपमा पत्र लेखेको भन्दै समितिले भने असन्तुष्टि जनाएको छ। हालै बसेको समितिको बैठकले व्यक्तिगत रूपमा पठाइएको पत्रको जवाफ व्यक्तिगत रूपमै दिने निर्णय गरेको समितिका प्रवक्ता निर्घ नवीनले जानकारी दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले लक्षित वर्गको पहिचान हुने कागज भए निशुल्क स्वास्थ्य उपचार सेवा लिन भनसुन गर्न नपर्ने प्रणाली विकास गरेको बताउनु भएको छ। भिडियो सन्देश जारी गर्दै मेयर शाहले विगतमा कार्यान्वयनमा नआएको व्यवस्था कार्यान्वयन गर्न महानगरपालिकाले विकास गरेको प्रणालीमा 52वटा अस्पताल आबद्ध भएका र यसमा 744 शैय्या निशुल्क उपचारका लागि उपलब्ध रहेका जानकारी गराउनु भएको हो। राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगर्ने र हरेक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुने नेपालको संविधानले नागरिकलाई दिएको स्वास्थ्य सम्बन्धी हक रहेको भन्दै मेयर शाहले पारदर्शी प्रणालीबाट त्यसको कार्यान्वयन गर्ने बताउनुभयो। यदि कसैले झुटो विवरण पेश गरेर उपचार गरेको पाइए उपचार गराउने बिरामी र उपचार गरिदिने अस्पताल दुवैलाई कार्यवाही हुने पनि उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 4 मन्त्रीको राजीनामा माग गरेको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत, संस्कृति पर्यटन तथा नागरिक मन्त्री सुदन किराँती र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभएको हो। उहाँले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश ज्वाला, युवामाथि गोली प्रहार गर्न आदेश दिने गृहमन्त्री श्रेष्ठ, अख्तियारको छानबिनमा रहेका स्वास्थ्य मन्त्री बस्नेत र रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गर्ने पर्यटन मन्त्री किराँतीले तत्काल राजीनामा दिन आवश्यक रहेको बताउनुभयो। उहाँले नेकपा एमाले फागुन 6 गतेदेखिका बैठकमा सरकारको जवाफ माग गरे पनि सरकारले बेवास्ता गरिरहेको बताउनुभयो। प्रतिपक्षले माग उठाउँदा सरकारले माग सम्बोधन गर्ने हो भने बेल घेर्नुपर्ने ठाउँमा पुग्न नपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले श्रमजीवी पत्रकारहरूले समयमा पारिश्रमिक नपाइरहेको विषयमा संसदमा प्रश्न उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता समेत रहनुभएका सांसद विराज भक्त श्रेष्ठले यो विषय सदनमा उठाउँदै सरकारको ध्यानाकर्षण गराउनुभयो। आजको प्रतिनिधि सभाको शून्य समयमा उहाँले पत्रकारहरूले विभिन्न कालखण्डमा निर्वाह गरेका भूमिकाबारे उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले श्रमजीवी पत्रकारहरूको समस्या हल नभए लोकतन्त्र समेत नफस्टाउने भन्दै उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। पछिल्लो समय विभिन्न संचार माध्यमहरूले 3 महिनादेखि करिब 7 महिनासम्म श्रमजीवी पत्रकारहरूलाई नियमित तलब नदिएको अवस्था छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले निगम आर्थिक रूपमा धराशायी भएका बेला पर्यटन मन्त्रीले जहाज किनेर झन धराशायी बनाउन खोजेको आरोप लगाउनुभयो। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा पुर्याउने हो, यो बारेमा सोच्नु पर्ने बेला भइसकेको छ, उहाँले भन्नुभयो। नेपाल वायु सेवा निगमले गठन गरेको समितिले नै अहिले जहाज किन्न नसक्ने भनेको भन्दै सांसद खतिवड़ाले भन्नुभयो, 300G भन्ने प्लेन ल्याउँदैछ जुन अहिले उत्पादनमा छैन, त्यो ल्याएर झण्डै 18 करोड़ कमिसन खाने खेलमा लागेको सूचना प्राप्त भएका छन्। नेपाल एयरलाइन्स अहिले 48 अर्ब रूपियाँ घाटामा रहेको र 4 वर्षदेखि ब्याज पनि तिर्न नसकेको उहाँले बताउनुभयो। निगमका 4वटा जहाजमध्ये 2वटा न्यारो बडी र 2वटा वाइड बडी अहिले घाटामा चलिरहेको भन्दै सांसद खतिवड़ाले आन्तरिक उडानका लागि 8 अर्ब रूपियाँमा किनिएका 6वटा चिनिया जहाज लिलाम गर्दा अहिले 38 करोड़मा पनि बिक्री हुन गाह्रो भएको स्मरण गराउनुभयो। सरकारले आजदेखि देशका 75वटा जिल्लामा दादुरा रुबेला विरूद्धको खोप अभियान शुरू गरेको छ। भूकम्प प्रभावित 2 जिल्ला जाजरकोट र रुकुम पश्चिममा यसअघि नै खोप लगाइसकेकोले ती बाहेक 75वटा जिल्लामा आजदेखि आउँदो चैत 7 गतेसम्म खोप अभियान सञ्चालन हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अभियानमा 57,42,993 जनालाई खोप प्रदान गर्ने लक्ष्य रहेको छ। तराईका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 गरी 24 जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई र बाँकी जिल्लामा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खोप लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। 2079 सालको मंगिर 3 गतेदेखि गएको पुस 15 सम्मको तथ्याङ्क अनुसार नेपालमा 1349 जनामा दादुरा संक्रमण पुष्टि भएको थियो। संक्रमित मध्ये एकजनाको ज्यान समेत गएको थियो। नेपालमा बितेको 35 वर्षदेखि दादुरा र 11 वर्षदेखि दादुरा रुबेला खोप अभियान सञ्चालन हुँदै आइरहेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत बझाङ 1मा वैशाख 15 गते शनिबार उपनिर्वाचन हुने भएको छ। आइतबार बसेको निर्वाचन आयोगको बैठकले ती क्षेत्रमा वैशाख 15 गते चुनाव गराउने मिति तोकेको हो। इलाम 2मा एमालेबाट निर्वाचित सुभाष चन्द्र नेम्बाङ र बझाङ 1मा कंग्रेसबाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएपछि उक्त स्थान रिक्त भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री समेत रहनुभएका सिंहको असार 5मा सड़क दुर्घटनामा परी मृत्यु भएको थियो। संविधान सभाका अध्यक्ष समेत रहनुभएका इलामका नेम्बाङको भने गत भदौ 26मा निधन भएको थियो। स्थानीय तहमा पनि 2 दर्जन स्थानीय खाली रहेका छन्। आयोगले नै मिति तय गर्ने अधिकार भएकोले प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ चुनाव गरिहाल्ने तयारी गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन मिति भने सरकारले तोक्ने व्यवस्था छ। तुइन खोलामा पुल बनाउनका लागि पहाड़ काट्न शुरू भएपछि दिउँसो 4 घण्टा दैनिक बन्द हुँदै आएको नारायणगढ़ मुगलिन सड़क खण्ड आजदेखि बन्द नहुने भएको छ। नागढुङ्गा मुगलिन सड़क आयोजना पश्चिम खण्ड नारायणगढ़ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण प्रसाद आचार्यले पहाड़ काट्ने काम लगभग सकिएकोले आजदेखि बाटो बन्द नगर्ने निर्णय भएको जानकारी दिनुभयो। अब पहाड़ काट्न 1-2 मिटर जति मात्रै बाँकी होला, त्यसैले गाडी बन्द गरिहाल्नु पर्ने अवस्था रहेन उहाँले भन्नुभयो। तुइन खोलामा पुल निर्माणका लागि पहाड़ काट्न गत वर्ष र यस वर्ष पुसदेखि दिनहुँ सड़क बन्द हुने गरेको थियो। 60 मिटर अग्लो पहाड़ काट्न गत वर्ष गत पुस 5 गते फागुन 20 गतेसम्म दैनिक 4 घण्टा बाटो बन्द गरिएको थियो भने गत वर्ष जम्मा 25 मिटर मात्रै पहाड़ काटेर काम रोकिएको थियो। यस वर्ष गत पुस 7 गतेदेखि दिउँसो 4 घण्टा बाटो बन्द गरेर पहाड़ काट्न शुरू गरिएको थियो।
कलेजो प्रत्यारोपणमा नेपाली चिकित्सक नेतृत्वले दोस्रो सफलता हात पारेको छ। त्रिवी शिक्षण अस्पताल महाराजगंजमा नेपाली चिकित्सकको टीमले दोस्रो पटक कलेजो प्रत्यारोपण गरेको हो। त्रिवी शिक्षण अस्पतालका कलेजो प्रत्यारोपण सर्जन डाक्टर रमेश सिंह भण्डारीका अनुसार नेपाली चिकित्सक टीमले 27 माघमा चितवनको 33 वर्षीय पुरूषको कलेजो प्रत्यारोपण गरिएको थियो। ती पुरूषलाई उनकी 28 वर्षीय श्रीमतीले कलेजो दिएकी थिइन्। कलेजो प्रत्यारोपण गरिएका पुरूषलाई 16औं दिन आइतबार डिस्चार्ज गरिँदैछ भने महिला 10 दिन अगाडि नै डिस्चार्ज भइसकेकी छिन्। अत्याधिक मदिरा सेवन गरेकै कारण चितवन निवासी ती पुरूषको कलेजोमा समस्या आएपछि प्रत्यारोपण गर्नुपर्ने अवस्था आएको डाक्टर भण्डारीले बताउनुभयो। सामाजिक सञ्जाल फेसबुकको कमजोरी पत्ता लगाएका नेपाली युवा समीप अर्याललाई फेसबुकको मातृ संस्था मेटाले व्हाइट ह्याट अर्थात हल अफ फेमको पहिलो नम्बरमा समेटेको छ। मेटाले अर्याललाई आफ्नो सुरक्षा कमजोरी पत्ता लगाउने साइबर सुरक्षा विज्ञको रूपमा पहिलो नम्बरमा राखेको हो। नेपालकै विस्तृत दाहाल सातौं र सन्त बहादुर घरती मगर नवौं स्थानमा परेका छन्। एक क्लिकमै फेसबुक कब्जा गर्न सक्ने सुरक्षा कमजोरी पत्ता लगाएका कारण मेटाले आफूलाई व्हाइट ह्याट अर्थात हल अफ फेमको पहिलो स्थानमा राखेको अर्यालले फेसबुक पोस्टमा उल्लेख गर्नुभएको छ। व्हाइट ह्याटलाई नैतिक सुरक्षा ह्याकरका रूपमा चिनिन्छ। यसअघि फेसबुकमा जुनसुकै एकाउन्ट एक क्लिक र शून्य क्लिकमै आफ्नो कब्जामा लिन सकिने कमजोरी थियो। त्यो पत्ता लगाएर जानकारी दिएका कारण मेटाले पहिलो नम्बरमा समेटेको उहाँको पोस्टमा उल्लेख छ। फेसबुकले यो कमजोरीलाई अहिले सुधार गरिसकेको छ। यसअघि सन् 2023मा पनि अर्याल फेसबुकको सुरक्षा कमजोरी पत्ता लगाएर व्हाइट ह्याटको शीर्ष 27औं स्थानमा पर्नु भएको थियो। अब विदेशको खबर। जापानको समुद्री तटमा 1250 वर्षअघि शुरू भएको नग्न महोत्सवमा पहिलो पटक महिला पनि सहभागी भएका छन्। मध्य जापानको कोनोमिया तीर्थस्थलमा हदाका मात्सुरी अथवा नाङ्गो महोत्सव मनाउन थालेको 1250 वर्षपछि महिलाले सहभागिता जनाउन पाएको र यो ठूलो उपलब्धि भएको जापानका महिला अधिकारी कर्मीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। महोत्सव अर्थात पर्व मनाउने क्रममा समुद्री तटमा पुरूषहरू धकेला धकेल गर्दै तीर्थस्थलतर्फ जान्छन्। उनीहरू वासोई वासोई अर्थात जाओ जाओ भन्दै चिच्याउँछन्। पर्वमा दुष्ट आत्मालाई भगाउने विश्वास गरिन्छ। यस वर्ष पुरूषहरूको समूहभन्दा केटी केही टाढा रहेर महिलाहरूको एउटा समूह पनि सहभागी भएको हो। महोत्सवमा सहभागी महिलाहरूले नग्न नभई एकै खालको परम्परागत कोट लगाएका छन्। अब खेल समाचार। आगामी अप्रेल 12 देखि 23 सम्म ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटमा नेपाल र हङकङ एकै समूहमा परेका छन्। एसियाली क्रिकेट परिषदले आज सार्वजनिक गरेको समूह विभाजन र खेल तालिका अनुसार Nepal, Hong Kong, Malaysia, Saudi Arabia र कतार समूह एमा रहेका छन्। आयोजक ओमान, युएई, कुवैत, बहराइन र कम्बोडिया समूह बीमा छन्। T20 फर्म्याटमा हुने यस प्रतियोगिताका पहिलो खेलमा नेपालले मलेसियासँग 12 अप्रेलमा खेल्नेछ। हवस् त दर्शकबिन, आज मिति 2080 साल फागुन 13 गते आइतबारको ताजा समाचार आजलाई यति नै। हरेक दिनको ताजा समाचारका लागि अपडेट रहन तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हवस् त आजको हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।